हाम्रोमा दुईटा टनेल हुन्छ, दुईटा टनेलको बिचमा क्रस प्यासेज हुन्छ, जोडिन्छन्। त्यो सबै गर्दा जति हामीले टनेल खन्नुपर्ने छ, एउटा ठुलो छ एउटा सानो छ होइन, ती सबै गर्दा लम्बाइको हिसाबले सबैलाई बुझ्नलाई एउटै युनिटमा भन्दाखेरि चाहिँ अब हामीले 5500 मिटर भन्ने गर्दछौँ अघि। त्यो स्टेबल भयो, अब चाहिँ मुभ हुँदैन भनेपछि चाहिँ अहिले रिसेन्टली हामीले नयाँ चिज चाहिँ हामीले वाटर प्रुफिङ सिट भनेर प्लास्टिकको हुनु चाहिँ, तर त्यो प्लास्टिक के हुन्छ भने भित्र राखिसकेपछि चाहिँ वर्षौँसम्म कुहिँदैन पनि च्यातिँदैन पनि। तर त्यसको मुख्य काम चाहिँ के भने माथिबाट आएको पानीहरूलाई तर्काएर अनि हामीले जुन ठाउँमा चाहिँ ड्रेन डिजाइन गरेको छौँ त्यो ठाउँबाट पानी पुर्याएर अनि त्यो वाटर प्रुफिङ राखिसकेपछि अहिले चाहिँ हाम्रो वाटर प्रुफिङको काम भइरहेको छ होइन।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। नागढुङ्गा सुरुङ मार्ग जुन सबैको चासोको विषय हामीले विगतदेखि पटक पटक रिपोर्टिङ गरिरहेका छौँ र हरेक अपडेट तपाईँको बिचमा प्रस्तुत गरिरहेका छौँ। यति बेला पछिल्लो अवस्थाको विषयमा पनि जानकारी लिन्छौँ र सँगसँगै अरू कुराहरू पनि हामी गर्नेछौँ। यति बेला हामीसँग नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका कन्सल्ट्यान्ट इन्जिनियर हुनुहुन्छ रमेश कोइराला, हामी उहाँसँग कुराकानी गर्छौँ। सर नमस्ते। हजुर
नमस्ते, आज फेरि भेट भयो यहाँहरूसँग, खुसी लाग्यो। तर यहाँहरूले सोध्नुभयो अपडेटबारे कुरा गर्ने भनेर, हामीलाई चाहिँ के समस्या हुन्छ भनेदेखि अब बनाउनु पर्ने चिज त्यही हो होइन।
हजुर हजुर हजुर
अस्ति तपाईँ अब अघिल्लोपल्ट पत्रकार साथीहरू अथवा तपाईँहरू आउनुभयो, एउटा ठाउँमा हामी काम गर्दै थियौँ, हामीले त राति पनि गर्छौँ, बेलुका पनि गर्छौँ, दिनभरि पनि गर्छौँ। अनि अर्कोपल्ट आउँदाखेरि हामी पहिलेको ठाउँभन्दा अलिकति पर जान्छौँ होइन।
ओहो,
चिज त्यही हो, मेहनत त्यही हो होइन, हाम्रो तर्फबाट लाग्ने इफोर्ट त्यही हो। त्यस कारणले अब तपाईँहरूले के छ अपडेट भन्नु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ के हुन्छ भनेदेखि उही कुरो गरेको जस्तो हुन्छ।
उही कुरो गरे।
यो त मैले अस्ति पनि भनेको थिएँ, अस्ति 200 भन्ने ठाउँमा आज 250 भयो होला होइन।
हजुर, खासै फरक
त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई अपडेट कसरी, त्यसलाई नयाँ चिज त होइन होइन, नयाँ न्युज अब बाहिर अरू अरू हुन्छ नि, आज यो भयो भोलि अर्को भयो, त्यस्तो हुँदैन। हाम्रो एउटै चिजमा अगाडि बढ्ने भएकोले उयो अब नदी त तर्नु छ, तर अब बिचमा पुग्यो, अब कति छ भन्दा अलिकति अगाडि बढ्ने कुरो मात्रै हुन्छ होइन।
श्रृङ्खला, एउटै श्रृङ्खला हो एकदम। वास्तवमा यस्तो छ अहिले फेरि
त्यसले गर्दाखेरि अब पहिलेभन्दा केही अपडेट भयो त्यो टर्ममा, जुन फिजिकल रूपमा हामीले केही अपडेट गऱ्यौँ, केही नयाँ आइटमहरू पनि हामीले काम सुरु गऱ्यौँ, तर ओभरअल चाहिँ प्रोसेस चाहिँ सेम रहेको छ, उयो अलिकति अगाडि बढेको छ।
ठिक हो सर, वास्तवमा जनचासोको विषय पनि छ यो होइन, किनभनेदेखि अरू प्रोजेक्टहरू अरू आयोजनाहरू लगायत कतिपय कुराहरूमा जति चासो छ यसमा अलि बढी चासो छ जनताको, त्यही भएर पनि हामी पटक पटक यहाँ छौँ।
हजुर हजुर हजुर।
र अर्को कुरो अब के छ, कति कहिले जोडिन्छ त तपाईँहरूको जुन 42 महिना 42 महिनाको अवधिमा म्याक्सिमम् समय त गइसक्यो।
म्याक्सिमम समय गइसकेको छ। अब तपाईँहरूलाई भन्नुपर्दा अब अहिले यसमा एक्सक्याभेसनको काम अहिले आधा पनि भएको छैन हगि, तर अब सुरुको 1/3 जति टाइम त हाम्रो अब मोबिलाइजेसनमा जान्छ। किनभने काम गर भनेर कुनै कसैले काम गर्न सुरु गर्यो भने सबभन्दा पहिले त मान्छे जुटाउनु पर्यो, इक्विपमेन्ट जुटाउनु पर्यो होइन, त्यसको सर्वे हुनु पर्यो, सेटिङ गर्नु, थुप्रै काम गरेर तपाईँले खाना बनाउनु पर्यो भने चामल ल्याउनु पर्यो, तरकारी ल्याउनु पर्यो, त्यो सबै जुटाएर अनि जब पकाउन सुरु गर्नुहुन्छ अनि मात्रै पकाएको नै हिसाब गर्छौँ हामी। यो पनि करिब करिब त्यस्तै चाहिँ हो। तर पनि यो बिचमा अब अनफर्चुनेटली हाम्रो यो कोभिडको कारण भयो होइन, अनि अब अलिकति अब हामीले पनि विभिन्न अब अलिकति सामञ्जस्य अथवा त्यस्तो आउँछ नि काम गर्दाखेरि सानोतिनो होइन, अनि त्यसले गर्दाखेरि हामी सोचेको टार्गेटमा हामी छैनौँ। हाम्रो अनुसार चाहिँ अब पहिलेको हिसाबले त हामी अलिकति अगाडि नै सक्नुपर्ने थियो होइन। अहिले चाहिँ हामी केही त हामी पछाडि परिसक्यौँ अघि। टोटल टनेल खन्ने काम 5500 मिटर हो होइन। टनेल खनिसकेपछि फेरि त्यसमा अब किनभने यो त हाइड्रो पावर जस्तो टनेल होइन, बनाइसकेपछि पानी हालिदियो खुलिसक्यो। यसमा त अब यो ट्रान्सपोर्टेसन टनेल हो, ट्रान्सपोर्टेसन टनेल भएपछि यसमा त भेहिकलहरू गुड्छन्, मान्छेहरू हुन्छन्, ड्राइभर अपरेटरहरू हुन्छ होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ अब लाइटको सिस्टम हुनु पर्यो, त्यहाँभित्र अँध्यारो हुन्छ होइन। त्यसले गर्दा ती जति पनि अनि अक्सिजनहरू, कार्बन अक्सिजनहरू मेन्टेन गर्नु पर्यो, कार्बनहरूलाई कन्ट्रोल गर्नु पर्यो, नाइट्रोजनहरूलाई। त्यसले गर्दाखेरि ती चिजहरू जुन हामीले फेसिलिटी भन्छौँ ती पार्टहरू पनि हामीले हाल्नुपर्छ। त्यसले गर्दाखेरि तर के छ भनेदेखि सर्टेन पार्ट अगाडि खनिसकेर बसी अर्को पार्ट पनि सँगसँगै बढ्छ क्या। एकै त्यो एउटा सकियोस् अनि अर्को सुरु गर्ने भन्ने हुँदैन। सर्टेन टाइम गएपछि त्यो बढ्छ कि। जस्तो उदाहरणको लागि पहिले हामीले खन्यौँ हैन, खनेपछि त्यसमा चाहिँ त्यो अब नझरोस्, भित्र बलियो होस्, थामियोस् भनेर त्यसमा हामीले फलामको रिब राख्छौँ हैन। रिब सँगसँगै त्यसमा अब पोजिसन हेरेर रक एङ्कर भनेर बोल्ट राख्छौँ है, ताकि त्यो चिज चाहिँ अझ भित्रसम्म गएर टाँसियोस्। त्यसपछि दुई साइडमा चाहिँ रेन्फोर्समेन्ट राखेर त्यसलाई सर्टक्रिट गर्छौँ हैन। सर्टक्रिट गरिसकेपछि त्यो चिज बलियो भयो। त्यति गरेपछि त्यसको बावजुद पनि अब पृथ्वीभित्रको खनाइ भएको कारणले त्यो चिज चाहिँ हामीले नजानिदो पारामा जसरी अल्गो बिल्डिङहरू चाहिँ हल्लिरहेको हुन्छ अघि, यदि ठुल्ठुलो बिल्डिङ 100 तले 150 तले बिल्डिङ छ भने त्यो चाहिँ निकै बढी हल्लिएको हामीले त्यहाँहरूले पढ्नु भएको छ। त्यस्तै गरी टनेलको पनि त्यो सुरु सुरुमा चाहिँ त्यसको विभिन्न यताबाट आउने प्रेसर, यताबाट आउने प्रेसर, माथिबाट आउने प्रेसर अथवा तलको रियाक्सनको कारणले चाहिँ त्यो चाहिँ मुभ भइरहेको हुन्छ। मुभ हुन्छ तर के छ भने सुरुमा स्टार्टिङमा बढी मुभ हुन्छ अनि लास्टतिर गएपछि त्यो चाहिँ स्टेबल हुन्छ र त्यो मुभ हुन छोड्छ। अनि त्यो चाहिँ हामीले हरेक दिन हामीले मोनिटर गर्नुपर्छ। जस्तो कुन चिज माथिबाट तल आउने भइरहेको छ कि साइडतिरबाट पेलियो कि, त्यो हामीले स्पेसल ठाउँमा स्पेसल पोइन्टहरू राखेर त्यसलाई भेरी प्रिसाइजली हैन सर्वेबाट चाहिँ हामीले अब्जर्भ गर्छौँ इन टर्म्स अफ मिलिमिटरको रेन्जमा। हिजोभन्दा आज कति मिलिमिटर, 1 मिलिमिटर 2 मिलिमिटर कसरी सरिरहेछ त्यो मुभमेन्ट हेरेर जब त्यो स्टेबल हुन्छ अनि त्यसपछि हामीले नेक्स्ट स्टेप सुरु गर्छौँ। अब रिसेन्टली म तपाईँहरूलाई एउटा कुरो भन्छु, हामीले केही पार्ट अब मेन टनेलको काम अगाडि बढौँ, मानिलिउँ 300 मिटर 400 मिटर हामीले अगाडि सक्यौँ होइन। सकिसकेपछि अब यो त हामीले बनाएको फ्रेम मात्रै भयो, स्केलेटन मात्रै भयो। त्यो रिब भन्यौँ, रिब भनेको त के हो, हाम्रो करङ हो। करङ जस्तै हामीले त्यहाँ पनि फलामको राखेको छौँ होइन। अब त्यसपछि चाहिँ अहिले त्यो के हुन्छ भने अहिले त त्यो रफ बनाइराखेको हुन्छ होइन। माथिबाट आउने पानीहरू किनभने भित्र खनिसकेपछि चाहिँ त्यहाँ चाहिँ क्रिभेसेस हुन्छ, क्र्याक हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ आउने पानीहरू चुहिराखेको हुन्छ। तर पछि टनेल बनाइसकेपछि त हिँड्ने बेला, मान्छे हिँड्ने बेला त चुहिनु भएन।
भएन।
त्यसको लागि चाहिँ त्यो नआओस् भनेर सबभन्दा पहिले अब अहिलेको पोजिसनमा यदि त्यो स्टेबल भयो, अघि मैले तपाईँहरूलाई भने स्टेबल भयो भने जस्तो हरेक हप्ता, एक हप्ता, 2 हप्ता, 3 हप्तासम्म 1 मिलिमिटर पनि मुभमेन्ट हुन छोडिसकेपछि हामी त्यसलाई स्टेबल भन्छौँ हगि।
हो।
यदि त्यो मुभ भयो भने त्यसलाई चाहिँ हामीले एडिसनल रिब दिएर हुन्छ कि एडिसनल सर्किट गरेर हुन्छ कि अथवा एङ्कर बोल्ट राखेर थपेर हुन्छ कि त्यसलाई हामीले बलियो बनाउँदै जानुपर्छ होइन।
हजुर।
किनभने तपाईँको जिउमै पनि कसैले तपाईँलाई यतातिरबाट घुमाइदियो भने यता मोडिन्छ होइन। त्यो मोडिनलाई त यता त बलियो हुनु पऱ्यो नि, कि अर्को सपोर्ट दिनु पऱ्यो होइन।
हो। हो।
त्यो पनि त्यही चिज लागु हुन्छ होइन। अनि त्यो भइसकेपछि चाहिँ अब त्यो स्टेबल भयो, अब चाहिँ मुभ हुँदैन भनेपछि चाहिँ अहिले रिसेन्टली हामीले नयाँ चिज चाहिँ हामीले वाटर प्रुफिङ सिट भनेर प्लास्टिकको हुनु चाहिँ, तर त्यो प्लास्टिक के हुन्छ भने भित्र राखिसकेपछि चाहिँ वर्षौँसम्म कुहिँदैन पनि, च्यातिँदैन पनि।
हजुर।
तर त्यसको मुख्य काम चाहिँ के भने माथिबाट आएको पानीहरूलाई तर्काएर अनि हामीले जुन ठाउँमा चाहिँ ड्रेन डिजाइन गरेको छौँ त्यो ठाउँबाट पानी पुर्याएर अनि त्यो वाटर प्रुफिङ राखिसकेपछि अहिले चाहिँ हाम्रो वाटर प्रुफिङको काम भइरहेको छ होइन। अनि त्यो राखिसकेपछि चाहिँ त्योभन्दा बाहिर अनि एकदम राम्रो फिनिसिङ जुन हाम्रो मेकअप गर्ने हुन्छ त्यसलाई हामी लाइनिङ भन्छौँ। 30 सेन्टिमिटर, 1 फिट 12 इन्चको थिक लाइनिङ हामीले पुरै लाइनिङले छोप्नुपर्छ एकदम राम्रो पारेर।
हजुर।
अनि त्योभन्दा बाहिर आएपछि मात्रै अनि हामी हिँड्ने मान्छेले हेर्दाखेरि देख्ने चिज चाहिँ त्यो लाइनिङ हो।
हजुर।
भनेपछि के हुन्छ भने यो वाटर प्रुफिङ, यो लाइनिङ भन्ने चिज चाहिँ टनेलको एक्सक्याभेसन भएर अगाडि बढ्दै गएपछि यी चिजहरू पनि सँगसँगै जाने चिज हुन् र त्यो सकिँदाखेरि चाहिँ टनेल खनिसकेपछि 2-4 महिनाको ग्यापको बिचमा यी पार्टहरू पनि सकिन्छन्।
हजुर। हजुर।
त्यसपछि अरू इक्विपमेन्टहरू हामीले राख्नुपर्छ।
हजुर।
अहिले अब भनिहालेँ दसैँ तिहार विविध कारणले गर्दाखेरि होइन, अब 5500 त मैले अघि भनिदिइसकेको छु होइन।
हजुर। हजुर।
हामीले अहिले 1900 मिटर क्रस गऱ्यौँ, जस्ट हिजोसम्मको डेटाले 1903 मिटर भनेको छ।
हजुर। हजुर।
त्यसमा अब दुइटै टनेलको हिसाब हो त्यो चाहिँ।
डिसेम्बर 5 सम्मको अपडेट हो।
हजुर, डिसेम्बर 5 सम्मको अपडेट हो।
हजुर।
अनि यो अब यसमा देखाउँछ होइन, अब यो 1903 चाहिँ यो टोटल हो।
हजुर। हजुर।
अब यो पूर्वबाट कति हो, पश्चिम
जस्तो 5500 मिटर चाहिँ हजुरले भन्नुभयो, त्यो क्रस प्यासेज पनि जोडियो।
सबै हामीले टनेल भनेर यो टनेल यो योजनामा टनेल भनेर खन्नुपर्ने चिज चाहिँ
इमर्जेन्सी वेस्ट पोइन्टदेखि इस्ट पोइन्टसम्म जुन मुख्य टनेलमा गाडी कुद्दाखेरि कति किलोमिटर गुड्छ त्यसो भए
गुड छ। पछि बनिसकेपछि त्यो त हामीले पहिले भनेको छौँ 2688 मिटर भनेपछि करिब करिब 2700 मिटर हुन्छ, अलि बढी
बनिसकेपछि? 2.6, हो, 2.5 किलोमिटर प्लस।
अब 2.5 भयो, सायद 2.7 भयो।